हेलो नमस्कार। यति बेला म छु यो नवलपरासी जिल्लाको सुनौल नगरपालिकामा रहेको यो श्रीकृष्णको मूर्ति अगाडि। आज चाहिँ श्रीकृष्ण जन्माष्टमी, श्रीकृष्ण भगवान चाहिँ जन्मेको दिन। यो मूर्ति महेन्द्र राजमार्गदेखि ठिक अगाडिपट्टि छ। पूर्व पश्चिम जुन राजमार्ग छ त्यसबाट चाहिँ सिधा पारिपट्टि बाटोबाटै देखिन्छ। यो पारिपट्टि छ। यहाँ चाहिँ हरेक दिन साँझमा यो श्रीकृष्ण जन्माष्टमीको 2-3 दिन अगाडिदेखि चाहिँ साँझमा भजन कीर्तन लाउने लगायतका विभिन्न नाचगानहरू भइरहेको छ। भगवान श्रीकृष्णको स्टोरीलाई हेर्ने हो भने एउटा बाल्यकाल र अर्को चाहिँ जवानीको जुन कुराहरू चाहिँ छ, हामीले चाहिँ एउटा बाल्यकालमा उनले मखन चोरेका कुराहरू र पछि चाहिँ यौन अवस्थामा चाहिँ उनको जुन गोपिनीहरूसँगको रमाइलोका कुराहरूलाई झल्काइन्छ। तर यो मूर्ति हेर्ने भने बाल्यकालमा जति बेला उनले चाहिँ मखन चोरेको थियो त्यति बेला उनलाई बाँधेर राख्ने घरमा त्यस्तो रमाइलो कुराहरू पनि जनाइएको जुन छ, सायद त्यसैलाई चाहिँ झल्काउनको लागि यो मूर्ति बनाइएको छ। यो मूर्ति चाहिँ सायद विश्वको पहिलो नम्बरमा विश्वकै सबभन्दा ठुलो मूर्तिको रूपमा लिइन्छ। 71 फिट जति छ यो सायद यो मूर्ति। अनि यस पछाडि चाहिँ भारतले पनि 108 फिटको मूर्ति बनाउने भन्ने पनि कुरा थियो। त्यो बनायो भने यो नेपालको ठुलो मूर्ति हुन्छ। तर अहिलेसम्म चाहिँ सायद यो विश्वकै ठुलो मूर्तिको रूपमा लिइन्छ। र यहाँ चाहिँ विभिन्न भगवान् श्रीकृष्णको, जसले चाहिँ हिन्दू धर्ममा भगवान् श्रीकृष्णलाई जसले मान्छ उहाँहरूले चाहिँ पूजा आराधना गर्नको लागि यहाँ आउनुहुन्छ। भागवत गीता तपाईँले सुन्नुभएको छ होला। भगवान् श्रीकृष्णका महान वाणीहरू, महान कुराहरू चाहिँ लेखिएको छ, जुनमा तपाईँले पढ्नुभयो भने जीवन परिवर्तन गर्नको लागि एकदमै सहज हुने, जीवनमा आवश्यक पर्ने कुराहरू, जीवनमा हामीले के कुराहरू सिक्नुपर्छ, के कुरा गर्नुपर्छ भन्ने कुराहरू चाहिँ भागवत गीतामा लेखिएको छ।